बार्सिलोना र स्पेनियोलको राइभलरी चाहिँ तपाईँहरूले सोचेको जस्तो साधारण राइभलरी होइन। आज हामी यसको राइभलरीको हिस्ट्रीको बारेमा अलिकति कुराहरू कोट्याउनेछौँ। फुटबल क्लब बार्सिलोना र आरसिडी स्पेनियोल, यी दुवै क्लबहरू स्पेनको प्रान्त क्याटोलोनियाको राजधानी बार्सिलोना सहरका दुई क्लबहरू हुन्। स्पेनको फर्मेसनसँगै स्पेनबाट अलगिएर आफू छुट्टै देश बन्न चाहन्छ क्याटोलोनिया प्रान्त र क्याटोलोनियाका मेजोरिटी मान्छेहरू यही चाहन्छन्। एफसी बार्सिलोनाले पनि यही मुद्दालाई समर्थन गर्छ, खुलेरै समर्थन गर्छ। तर बार्सिलोनामै अर्को एउटा क्लब छ जसले यो मुद्दालाई समर्थन गर्दैन, सिधै बहिष्कार गर्छ। ऊ स्पेनिस युनिफिकेसनमा बिलिभ गर्छ, स्पेन एउटा मुठी होस् भनी चाहन्छ। एफसी बार्सिलोनाले विभिन्न कालखण्डमा स्पेनिस डिक्टेटरबाट, स्पेनिस रोयल फ्यामिलीबाट थिचोमिचो थेग्नु पर्यो, भोग्नु पर्यो। यही कारणले गर्दाखेरि, क्याटलोनियन इन्डिपेन्डेन्स मुभमेन्टलाई सपोर्ट गरेकै कारणले। तर आरसिडी स्पेनियोलले रोयलको ट्याग पायो, किनभने ऊ स्पेनिस युनिफिकेसनमा बिलिभ गर्छ। यही राजनीतिक र सैद्धान्तिक भिन्नताकै कारणले गर्दाखेरि आरसिडी स्पेनियोल र एफसी बार्सिलोना बीच भीषण द्वन्द्व छ। आज यो म्याचलाई डर्बी बार्सिलोनी अथवा बार्सिलोना डर्बी पनि भनिन्छ।